स्थानीय तह चाहिँ जिल्ला समन्वय समिति हो कि होइन भनेर हाम्रो संवैधानिक व्यवस्था चाहिँ स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभा हो भन्ने छ। र त्यहाँनिर फरक के छ भने गाउँपालिका र नगरपालिकालाई सरकारको हैसियत छ, गाउँसभा नगरसभा हुन्छन्, कानुन बनाउँछन् होइन, उनीहरूले आफ्नो नीति कार्यक्रम आफ्नो बजेट ल्याउने भयो। तर जिल्ला सभालाई त्यो अधिकार छैन, किन जिल्ला सरकार स्थानीय तहको एउटा तह चाहिँ हो, तर गाउँपालिका नगरपालिकाको हैसियत अधिकार प्राप्त जस्तो होइन। त्यस कारणले स्थानीय तह चाहिँ भन्नुपर्छ होइन, तर सरकार होइन। अर्को 50वटा पालिकाको अभिभावकत्व प्रदान गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो द्विमत छैन होइन। तर शिक्षा प्रणाली चाहिँ के छ भन्दाखेरि शिक्षा प्रणाली चाहिँ प्राविधिक बनाउनुपर्छ, रोजगारमूलक बनाउनुपर्छ भन्ने कुरा नै हाम्रो दुविधा छैन। अहिले सबभन्दा भद्रगोल सङ्घीय शासन प्रणाली आइसकेपछि पनि पुरानै ढङ्गले काम गरेको मन्त्रालय शिक्षा मन्त्रालय। मैले यो कुरा चाहिँ अन्तर प्रदेश परिषदको बैठकमा पनि उठाएको छु मन्त्रीकै अगाडि। यो राष्ट्रिय विकासको समस्या समाधान समितिको बैठक हुन्छ हाम्रो महिना महिनामा, प्रधानमन्त्री त्यसको अध्यक्ष हुनुहुन्छ, योजना आयोग र सबै मन्त्रीहरू हुनुहुन्छ त्यहाँ, सबै मन्त्रालयको सचिवहरू पनि हुन्छन्। त्यहाँ पनि मैले प्रश्न उठाएको छु। त्यो चिलाउनेको बोटमा चाहिँ सालको चाहिँ बोक्रा टाँसे जस्तो भएको छ। शिक्षाको स्थानीय इकाइ जो जिल्लाको जो इकाइ छ त्यो अहिले पनि तपाईँको गृह मन्त्रालय अन्तर्गत छ र अहिले फेरि चाहिँ माथि केन्द्रमा लगाएको छ। त्यो आधारभूत शिक्षा र माध्यमिक तहसम्म शिक्षाको प्रबन्ध गर्ने अधिकार हाम्रो स्थानीय तहलाई छ, नगरपालिका गाउँपालिकालाई छ होइन। त्योभन्दा माथिको चाहिँ शिक्षाको प्रबन्ध उच्च शिक्षाको विश्वविद्यालयको चाहिँ जिम्मा चाहिँ प्रदेशलाई छ। तर जिल्ला र चाहिँ नगर र गाउँको बिचमा र जिल्ला जिल्लाको चाहिँ कामको चाहिँ समन्वय गर्नको लागि र पाठ्यक्रम पाठ्यपुस्तकको एकरूपताको लागि, परीक्षाको एकरूपताको लागि प्रदेशलाई चाहिँ त्यो समन्वयकारी भूमिका दिनुपर्छ भन्ने छ हाम्रो। त्यो अहिलेसम्म त्यो चाहिँ हुन नसकेको हुनाले पनि काम गर्दाखेरि जस्तो एसएलसी या एसईको चाहिँ परीक्षा हुँदाखेरि ल प्रदेशले गर्ने भनेर चाहिँ काम चाहिँ हामीलाई दिन्छ, तर चाहिँ त्यो कानुनमा चाहिँ व्यवस्था भएर आएको छैन। अहिले चाहिँ तपाईँले जुन भन्नुभएको छ एउटा पालिकामा एउटा चाहिँ प्राविधिक चाहिँ मावि खोल्नु पर्यो भन्ने कुरा छ नि, हामीले चाहिँ पनि भनेको एउटा चाहिँ स्थानीय तहमा एउटा चाहिँ प्राविधिक चाहिँ शिक्षालाई खोल्नुपर्छ भनेर मैले नीतिगत रूपमा बोलिसकेँ, हाम्रो नीतिमा पनि आएको थियो। तर चाहिँ हामीले एउटा कार्यदल बनायौँ, यो कतिको चाहिँ फिजिबल छ त, यो सम्भव छ कि छैन भनेर भन्दाखेरि कार्यदलले 3 महिना लगाएर चाहिँ यो सिटिभिटीमा या शिक्षा मन्त्रालयमा काम धेरै वर्ष काम गरेको साथीहरूको नेतृत्वमा बनाउँदाखेरि उहाँले एउटा सुझाव दिनुभएको छ हामीलाई। हामीलाई कमसेकम के भनेको थियौँ, पालिका पनि भनेको छैन, पालिका सकभर पालिका सकिँदैन भने प्रदेश सभाको एउटा निर्वाचन क्षेत्रमा एउटा चाहिँ प्राविधिक स्कुल खोल्छौँ हामी भनेर चाहिँ घोषणा गरेर पोहोर रकम पनि छुट्याएको हो। उहाँले एउटा सुझाव के दिनुभयो भने यो प्राविधिक शिक्षा चाहिँ एकदमै महँगो हुन्छ, महँगो पनि हुन्छ र गाउँतिर चाहिँ खोलेको या निर्वाचन क्षेत्रमा खोलेको चाहिँ त्यो यो प्राविधिक स्कुलमा विद्यार्थी धेरै आउँदैन, किनभने सहरकै चाहिँ राम्रो राम्रो विद्यालयमा जाने भएको हुनाले विद्यार्थीको पनि अभाव पनि हुन्छ, मलाई धान्न गाह्रो हुन्छ त्यो। त्यस कारणले तपाईँहरूले चाहिँ अहिले जिल्लामा एउटा गर्ने पहिला भनेर उहाँले सुझाव दिइरहेछ कि एउटा जिल्लामा एउटा प्राविधिक स्कुल बनाऊ तपाईँहरूले भन्छ। त्यो सबै व्यावसायिक तालिम पनि दिन सक्ने, प्राविधिक शिक्षा चाहिँ ओभरसियर, चाहिँ एसिस्टेन्ट, नर्स, अनामी सबै उत्पादन गर्ने चाहिँ बनाउनु सकिन्छ भन्ने छ। हामी त्यही चाहिँ मूलमा छौँ, हामी त्यसरी जानुपर्छ जस्तो लाग्छ। यो लोकप्रिय हुने कुरा, धेरै मान्छेले मन पराउने कुरा मात्रै गरेर हुँदो रहेछ। हाम्रो आफ्नो औकात, आफ्नो हैसियत, आफ्नो खुट्टा, आफ्नो टेक्ने धरतीलाई हेरेर बनायो भने त्यो योजना सफल हुन्छ। भोलि चाहिँ एउटा जिल्लामा एउटा बनाउँदाखेरि सफल भयो भने फेरि निर्वाचन क्षेत्रमा झराउँला हामी होइन, त्यो पनि राम्रो भयो भने फेरि चाहिँ एउटा चाहिँ पालिका लेभलमा झराउँला। कहीँ चाहिँ मनाङ मुस्ताङतिर जाँदाखेरि त एउटा पालिकामा 1-2 हजार जनसङ्ख्या छ, त्यहाँ कहाँबाट चाहिँ विद्यार्थी पाउँछौँ हामी होइन। धेरै कुरा चाहिँ यो आदर्शको कुरा मात्रै गरेर धेरै हुँदैन, व्यावहारिक कुरा गर्नु पर्दो रहेछ। व्यावहारिकमा जाँदाखेरि त्यो चाहिँ छ हाम्रो। त्यस कारणले एउटा जिल्लामा एउटा चाहिँ खोल्ने के भन्ने चाहिँ खोल्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। अर्को चाहिँ यो समपूरकको चाहिँ कुरा यसपटक चाहिँ हामीलाई एउटा आलोचना आयो केन्द्रबाट, खास गरिकन राष्ट्रिय योजना आयोगबाट चाहिँ समपूरक अनुदान र विशेष अनुदानको लागि तपाईँहरूले चाहिँ योजनाहरूको प्रस्ताव गर्नुहोस् भन्यो होइन। तपाईँहरूको लागि चाहिँ 5 करोडदेखि 20 करोडसम्मको भन्यो क्यारे स्थानीय तहलाई होइन। हामीलाई चाहिँ तपाईँको 25 करोडदेखि चाहिँ 1 अरबसम्मको चाहिँ पठाऊ, योजनाहरू पठाऊ भनेर भन्यो। हामीले चाहिँ धेरै योजना पठायौँ, हामीले धेरै योजना पठाएको अनि तिनीहरूको जे मापदण्ड तोकेको थियो, मापदण्ड तोकेको आधारमा चाहिँ योजनाहरूको छनौट गर्दाखेरि, क्वालिफाई गर्दाखेरि गण्डकी प्रदेशको मात्रै पऱ्यो, अरू कुनै प्रदेशको परेन। 55वटा उनीहरूले क्वालिफाई गरे समपूरकको होइन। समपूरकको 55वटा क्वालिफाई गर्दाखेरि 50वटा हाम्रो क्वालिफाई भयो, अरू 6वटा चाहिँ प्रदेशको, जहाँ 5वटा मात्रै क्वालिफाई भयो।
उनीहरूको चाहिँ डिपिआर पनि छैन, फिजिबिलिटी स्टडी पनि छैन, अनि इन्जिनियरिङ रिपोर्ट पनि छैन कि। हामीले त्यो सबै काम चाहिँ हाम्रो गरिसकेका थियौँ, त्यो पठाएको। त्यस कारणले मैले भनेको जे परेको छ त्यो 55वटा चाहिँ स्वीकृत गर्नु पऱ्यो भनेको। 5 अरब पैसा छ, सबै चाहिँ गण्डकीले लाने भयो, त फेरि हामी त यहाँ जानु जमाउनु गाह्रो हुन्छ भोलि। त्यस कारणले बराबरै जस्तो दिनु पर्ला भनेर चाहिँ हामीले बराबर होइन, जसले राम्रो काम गरेको छ, जसले चाहिँ अगाडि काम गरेको छ त्यसले अलिक बढी पाउनु पऱ्यो भनेर चाहिँ भनेको छु होइन। त्यसमा हामीलाई चाहिँ त्यसमा अलिकति बढी अरूभन्दा बढी पैसा पाउँछ होला, त्यसमा चाहिँ हामीलाई राम्रै सहयोग हुन्छ होला भन्छ। विशेष अनुदानमा चाहिँ खानेपानीको चाहिँ हामीले भनेका छौँ होइन, यो वर्षभित्र खानेपानी पुर्याउनुपर्छ। आधारभूत खानेपानी नपुगेको ठाउँमा एकपटक पनि खानेपानीको योजना नपरेको ठाउँमा चाहिँ हामीले योजना पार्नुपर्छ भनेका छौँ नि त। र एक घरमा एक घर एक धाराको चाहिँ अभियान पनि हाम्रो छँदैछ। अहिले चाहिँ हामी चाहिँ 70 करोड मात्रै पठाउन सक्ने भयौँ, अरूले त 20-30 करोड चाहिँ पाउँछ, तपाईँले 70 करोड भनेर भनेको छ। र खानेपानीको पनि समस्या त्यसरी समाधान गर्ने भनेको छौँ। तपाईँहरूले चाहिँ बरु गोर्खा जिल्ला र मनाङ जिल्लामा एउटा पनि समग्र के अरे को लागि विशेष अनुदानको लागि योजना गएन, यहाँको पालिकाले पठाउँदै पठाएन। यहाँको जनप्रतिनिधिको पनि चाहिँ तपाईँको भूमिका कमजोर भयो होइन। मान्यहरू त्यत्रा मान्य छन्, मन्त्रीहरू दुई दुईजना त्यहीँका छन् प्रदेशको, र त्यहाँ गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको प्रमुख, नगर प्रमुख, उपप्रमुखहरूले पनि ध्यान दिनुपर्ने भयो यो। त्यस कारणले हाम्रो चाहिँ अरू जिल्ला, अरू 9वटा जिल्लाबाट चाहिँ केही न केही गएकै छ, त्यो चाहिँ परेकै छ भने प्रदेशको रकमै आम्दानी नै कम भएको हुनाले हामीले प्रदेशलाई थोरै राखेका छौँ होइन। प्रदेशबाट छुट्याएको रकम चाहिँ हामीले चाहिँ पुरै चाहिँ दिन्छौँ। हामीले त्यस्तो ठाउँमा रोकेका छौँ, रोक्या होला सायद, जहाँ चाहिँ हाम्रो ढुङ्गा गिट्टी बालुवा जुन राजस्वको कुरा छ नि, त्यो राजस्व 40% चाहिँ हामीलाई दिनुपर्ने चाहिँ भन्ने छ। पछि फेरि एउटा कानुनले चाहिँ कानुनको समातेर चाहिँ त्यो स्थानीय परिचालनको चाहिँ स्थानीय तह प्रशासन चाहिँ ऐनको हवाला दिँदै गरेको छ, त्यो कुरा फेरि पनि चेन्ज भएर आउँछ होला। 40% चाहिँ रकम चाहिँ प्रदेश विभाज्य कोषमा दाखिला नगरेकाहरूलाई हामीले अलि रोक्या होला। त्यो पहिले त्यो चाहिँ आफ्नो दायित्व त पुरो गर नि त भनेर होइन, त्यो ठाउँ रोक्यो होला, अरू ठाउँ रोकिया होइन। त्यस कारणले यो 100% नै आउँछ। अझ चाहिँ के अरे अर्को कुरा चाहिँ यति होला चाहिँ किसानजीको चाहिँ प्रश्नको उत्तर चाहिँ। अब सिंहबहादुरजीको प्रश्नको उत्तर के भने प्रदेश उज्यालो प्रदेशको कार्यक्रम चाहिँ कुन जिल्ला र कुन पालिकामा ठ्याक्कै चाहिँ सबै जिल्लामा धेरै थोरै सानो सानो चाहिँ कास्कीमा छैन होला, अरू चाहिँ के के ठाउँ छ। धेरै चाहिँ हाम्रो नवलपुर जिल्लाको उत्तरी बेल्ट, बौलिङटार, बुङ्दे कालिका, हप्सीकोट लगायतको ठाउँमा चाहिँ अहिले पनि पानी पनि छैन, बिजुली पनि छैन त्यहाँ। र कालीगण्डकी, बुढीगण्डकी, कालीगण्डकीको तिनीहरूको चाहिँ यो तनहुँ जिल्लाको दक्षिणी बेल्ट, त्यहाँ चाहिँ हाम्रो पानीको पनि त्यहीँ अभाव हो, तर बिजुली पनि नपुगेको ठाउँ त्यही हो। त्यस कारणले पानी चाहिँ हामीले बिजुली चाहिँ यो वर्ष हामी पुर्याउँछौँ, सबै ठाउँ पुग्छ। मनाङमा, मुस्ताङमा चाहिँ यत्रो अनकन्टार गाउँ छ जहाँ चाहिँ नेसनल ग्रिड नै छैन, यो लाइन नै छैन, त्यहाँ चाहिँ हामीले सोलर चाहिँ स्थापना गरेर सोलरबाट चाहिँ बिजुली दिने भनेका छौँ। अरू सबै ठाउँमा चाहिँ हामीले नेपाल विद्युत प्राधिकरणसँग सम्झौता गरेर, किन हामीसँग कर्मचारी नभएको, विद्युतको कार्यालयहरू जिल्लामा छैन नि त हाम्रा, सबै चाहिँ के अरे नेपाल विद्युत प्राधिकरणको भएको हुनाले रकम हामीले छुट्याउने प्रोजेक्टको चाहिँ डिपिआर हामीले तयार गरेका छौँ, योजना हामीले बनाएका छौँ। त्यो चाहिँ यो वर्ष चाहिँ कम्प्लिट हुन्छ। यो वर्ष चाहिँ हाम्रो सबै घरमा चाहिँ बिजुली बढ्छ गण्डकी प्रदेशको। र पोल विस्थापन गर्ने कुरा के छ भने यो 5 वर्षभित्र विस्थापन गरिसक्यो भने 57,000 चाहिँ पोल चाहिँ हामीले विस्थापन गर्नु चाहिँ पोहोर चाहिँ हामीले 17,000 जति गऱ्यौँ। यसबाट गर्छ 3 वर्षभित्र सक्ने भनेको के हुन्छ थाहा छैन। तपाईँको प्रदेश चाहिँ जिल्लामा या तपाईँको पालिकामा यो वर्ष परेको छैन भने अर्को वर्ष पर्छ, किनभने हाम्रो यो सबै चाहिँ जेनरल चाहिँ योजना हो, हाम्रो ढिलो चाँडो हुन सक्ला। त्यहाँबाट त्यहाँको चाहिँ जिल्लाको शाखाले एनईले चाँडै रिपोर्ट गरेको छ भने त्यो ठाउँमा हामीले चाहिँ चाँडै चाहिँ दिन सक्ने भएको छौँ। त्यस कारणले कुन कुन ठाउँमा परेको छ, कुन कुन ठाउँमा परेको छैन भन्दा पनि यो अहिले दोस्रो वर्ष हो। पोहोर चाहिँ हामीले 15-16 चाहिँ वटा हजार चाहिँ काठे पोल चाहिँ विस्थापन गऱ्यौँ। यो वर्ष हामीले 20-30 हजार चाहिँ 30,000 जति पुर्याउने भनेको के हुन्छ र अर्को वर्ष सक्ने भनेको छौँ हामीले। त्यस कारण यो काम पनि हुन्छ। सबै पालिकामा पिच रोड पुर्याउने योजना के छ भन्नुभयो होइन। हाम्रो यो चाहिँ एउटा रणनीतिक लक्ष्य हो। 5 वर्षभित्र गण्डकी प्रदेशको 85वटै स्थानीय तहको प्रशासनिक केन्द्रमा 8 मिटर फराकिलो पिच बाटो पुर्याउने भन्ने हाम्रो योजना हो। तर यसो हेर्दाखेरि 85मा 85वटा त छैन नि। अब उहाँको बैरघारीमा छ, हाम्रो भिरकोटको बैरघारी पुगिरहेको छ, हामीले बनाउनै परेन। शुक्ल गण्डकीको दुलीगौँडामा छ, त्यो पनि परेन, हाम्रो परेन। पोखरा आफै यहाँ बजार भइहाल्यो, परेन होइन। यस्ता केही ठाउँहरू छन् जस्तो यो रूपामा चाहिँ अलिकति बनाइदिनु पर्ने छ। हामीले चाहिँ मादीमा चाहिँ कसरीदेखि नै उहाँ चाहिँ याङ्सकोटसम्म पुर्याउनु पर्ने छ, त्यो हाम्रो योजनाभित्र छ, काम भइरहेछ हाम्रो ठेक्कापट्टा लागेर होइन।
र अरू ठाउँमा पनि त्यो चाहिँ हामी 5 वर्ष पुरा गर्छौँ। गाह्रो चाहिँ कहाँनिर मात्रै छ भनेदेखि मनाङको नार्पभूमि, नार्फू गाउँ गाविसहरू जोडेको नार्पभूमिमा हाम्रो कोतोबाट लैजानु पऱ्यो। माथिल्लो हाम्रो ओला यो मनाङ हुम्देबाट लाँदाखेरि चाहिँ 9 किलोमिटर थियो, सरर चाहिँ त्यो लान सकिहाल्थ्यो हामीले, तर चाहिँ माथि डाँडाबाट चाहिँ तल झार्नुपर्ने भयो भने त्यहाँको लोकलले त्यहाँ बाटो बनाउन दिएन हामीलाई। त्यो हामी चाहिँ यही चाहिँ यस्तै रूपमा चाहिँ प्राकृतिक रूपमा राख्न चाहन्छौँ भनौँ। यता कोतोबाट चाहिँ नार खोला खोला हुँदै जाँदाखेरि त यत्रो ठुलो चट्टान छ कि अब 50-60 करोड लाग्छ होला हामीलाई त्यो पुऱ्याउन। त्यहाँदेखि त्यो चाहिँ 5 वर्षभित्र पुऱ्याउन सक्यो भने मात्रै हाम्रो चाहिँ ठुलो उपलब्धि हुन्छ। त्यस कारण त्यसलाई हामीले 5 वर्षभित्र पुऱ्याउने योजना राखेका छौँ। गोर्खाको चुमनुब्रीमा पुगेको छैन, चुमनुब्रीमा सायद चाहिँ हामी यो वर्ष चाहिँ पुऱ्याउन सक्छौँ होला। त्यहाँ केन्द्रले पनि बाटो बनाइराखेको छ। अरू सबै ठाउँमा चाहिँ धुले बाटो छ, त्यसलाई हामी पिच बाटो बनाउने चाहिँ र अहिले काम चाहिँ सबै धमाधम सम्झौता हुँदै ठेक्कापट्टामा गइरहेको छ। अब बेजबहादुरजीको चाहिँ कुरा चाहिँ यो सहकार्यमा चाहिँ र समन्वयमा ध्यान दिनुपर्छ भनेको त्यो चाहिँ अझै पनि भएको छैन। गत वर्ष चाहिँ गण्डकी प्रदेश सरकारको बजेटमा मात्रै थियो, सबै धेरैभन्दा धेरै स्थानीय तहसँग सहकार्य गर्ने भनेर हामीले योजना बनाएको, त्यही अनुसार बजेट पनि छुट्याएको। अब भन्नुपर्छ दुःखका साथ है, धेरै स्थानीय तहले सायद यहीँ चाहिँ आउनुभएको चाहिँ स्थानीय तहको प्रमुखहरू छैन होला, अरू के के स्थानीय तहको प्रमुखहरूले ए प्रदेशको योजना हामी किन गर्ने भनेर सहकार्यको योजनालाई प्रदेशको योजना माने अनि हामीसँग सहकार्य गर्ने चाहिँ भने। जस्तो उदाहरणको लागि मैले चाहिँ किन राखेको सहकार्यको योजना हामी आफैले बनाइदिन सक्थ्यौँ नि त। अहिले हाम्रो छायाजीले उठाउनु भएको एउटा प्रश्नसँग जोडिएको छ मेरो कुरा, मेरो चाहिँ सिद्धान्त चाहिँ त्यही कुरासँग। हामीले चाहिँ भिरकोटमा कुनै योजना बनाउँछौँ भने त्यो योजनामा कुनै न कुनै रूपमा त्यहाँको चाहिँ पालिकाको पनि अपनत्व हुन्छ।